सबैजनालाई मेरो युट्युब च्यानल जीवनयात्रामा। खास गरी यो च्यानल मैले ट्राभल भिडियो, ट्राभल भ्लगको लागि सुरु गरेको हो। तर अहिलेको विषम परिस्थितिमा विश्व नै कोरोना महामारीको चपेटमा परिरहेको अवस्थामा केही कुराहरू गर्न मन लाग्यो। डिसेम्बर 2019 को अन्तिम साता चीनको वुहान प्रान्तको सीफुड मार्केटमा काम गर्ने कामदारहरूमा एउटा निमोनिया जस्तै लक्षण भएको रोग देखा पर्यो, जसले चाहिँ छोटो समयमै विश्वभरि नै सङ्क्रमण फैलाएर महामारीको रूप लियो। डिसेम्बर 31मा चीनले विश्व स्वास्थ्य सङ्गठनलाई निमोनिया जस्तै लक्षण भएको रोग आफ्नो कन्ट्रोलभन्दा बाहिर गएको कुरा जानकारी गरायो, जसको फलस्वरूप त्यसको एक हप्तापछि विश्व स्वास्थ्य सङ्गठनले त्यो रोग कोरोना भाइरस डिजिज कोभिड-19 रोग भएको पुष्टि गर्यो। कोरोना भाइरस एउटा यस्तो भाइरसको समूह हो जसले चाहिँ स्तनधारी प्राणी तथा चराहरूमा यसले रोग चाहिँ निम्त्याउँछ र साथसाथै जब मानव शरीरको कुरा हुन्छ, मानव शरीरको कुरा आउँदाखेरि चाहिँ यसले श्वास प्रश्वास प्रणालीमा चाहिँ असर गर्छ। अहिले देखिएको कोभिड-19 रोग नोभल कोरोना भाइरस 2 को कारणले भएको हो, जसमा सन् 2002मा चाइनामाबाट देखिएको सार्स रोग र यसको चाहिँ कोभिड-19 को भाइरस कोरोना एउटै कोरोना चाहिँ समूहबाट रहेको देखिएको छ। चीनले वुहान प्रान्तमा सङ्क्रमण देखिसकेपछि जनवरी 1बाट प्रान्तलाई, वुहान सहरलाई एकदमै कडाइका साथ पूर्ण रूपमा सिल गर्यो र सँगसँगै एक हप्ताभित्रमा अत्याधुनिक सुविधासहितको कोरोना विशेष अस्पताल निर्माण गरी बिरामीहरूको उपचार सुरु गर्यो। चीनपछि जनवरी 13मा थाइल्यान्डमा पहिलो केस, विश्वकै पहिलो केस देखा पर्यो र सँगसँगै Japan, South Korea, America, Singapore, Taiwan हुँदै जनवरी 23का दिन नेपालमा एकजना वुहानबाट फर्किएका विद्यार्थीमा, 31 वर्षीय विद्यार्थीमा कोरोना पोजिटिभ देखियो र सँगसँगै साउथ एसियाको पहिलो रेकर्डेड केस पनि हो यो। र उनको आइसोलेसनमा उपचार पश्चात निको भएर घर फर्किए। सँगसँगै नेपालमा लोकल ट्रान्समिसनको केस कैलाली जिल्लामा अप्रिल 4मा देखा पर्यो। जनवरी 23 पछि अप्रिल 4को बिचमा सरकारले भरपुर मात्रामा पूर्व तयारी गर्ने समय पायो र त्यसै अनुरूप सामग्री खरिददेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू, भौतिक चाहिँ संरचना निर्माण र अन्य सुधारात्मक कार्यहरू गर्ने ठुलो समय पायो र सँगसँगै सरकारले जनतालाई चाहिँ जनचेतनामूलक सन्देशहरू र जनचेतनामूलक कार्यक्रमहरू स्वास्थ्य प्रणाली, स्वास्थ्य सेवा प्रणाली सँगसँगै चाहिँ प्रवाह गर्यो। संचारका विभिन्न माध्यमहरू, फोनको रिङटोन, कलर ब्याकटोनमा देखि लिएर टिभी, रेडियो तथा अन्य डिजिटल मिडियाका साधनहरूबाट कोभिड-19 को बारे र योबाट बच्न सक्ने उपाय, यसको प्रकृति र यसको संवेदनशीलताको विषयमा सन्देश प्रवाह गर्ने काम विभिन्न सरकारी तथा गैर सरकारी चाहिँ स्टेक होल्डरहरू, सरोकारवालाहरूले गरे। विश्वव्यापी रूपमा विश्व स्वास्थ्य सङ्गठनले यसलाई चाहिँ स्वास्थ्य आपतकालीन घोषणा गरे पश्चात मार्च 24देखि नेपालले पनि लकडाउन सुरु गर्यो। पहिलो चरणमा 14 दिन, 2 हप्ताको लागि भनेर सुरु गरेको लकडाउन 84 दिनसम्म 21 जुलाईमासम्म चल्यो र यो लकडाउनको बिचमा जे जे भयो यही लकडाउनको बिचमा भयो, जसको कारण चाहिँ चाइनाको वुहान कम्युनिटीदेखि, वुहान चाहिँ सहरदेखि हाम्रो चाहिँ हरेक ठाउँ टोलभित्र कोरोना छिर्नुको जुन एउटा कारण छ, यही यो लकडाउनको बिचको चाहिँ समयमा भएका कारणहरू छन्। यहाँ विभिन्न मान्छेहरूले आफ्नो स्तरदेखि लकडाउनको उल्लङ्घन गरे, विभिन्न स्तरदेखि मान्छेहरूले चाहिँ आफू बच्यो सकियो, तर पुलिसलाई छल्नु, सरकारी चाहिँ फोकल पर्सनहरू, जो जिम्मेवार व्यक्तिहरूको आँखा छलेर लकडाउनको उल्लङ्घन गर्नुलाई बच्नु ठान्ने नेपालीले सबैभन्दा दुर्भाग्यवश कुरा नै यही थियो। सँगसँगै के गरियो त भन्दा पहुँचवाला मान्छेहरूलाई लकडाउनले छोएन, उनीहरू आफ्नो चाहिँ पहुँचको चाहिँ उपयोग गरेर लकडाउनको समयमा पनि आफ्ना काम कारबाहीहरू अगाडि बढाउँदै गए। तिनीहरू आवश्यक थिए थिएनन् त्यो चाहिँ उनीहरूको आफ्नो कुरा हो। तर सबैभन्दा पहिला लकडाउन उल्लङ्घन हुनुमा पहिलो दोष राज्य व्यवस्थाको हुन्छ, किनकि सबै नागरिकको चाहिँ अभिभावक भनेको एउटा राज्य व्यवस्था हुन्छ। राज्य व्यवस्थाले के गर्न सकेन त भन्दा सबै नागरिक भन्दा पनि एउटा समूह थियो, जुन समूह दैनिक ज्यालादारीमा काम गर्ने, जसले बिहान साँझको छाक टार्नलाई चाहिँ दिउँसोमा एक दिनमा चाहिँ काम गर्नै पर्ने अवस्था थियो। ती नागरिकहरूलाई राज्यले सबैभन्दा पहिला खानपानको व्यवस्था गर्न सकेन। राज्यले अहिलेको अवस्थासम्म आइपुग्ने बेलासम्म यत्रो धेरै राज्यको पुँजी सकिँदै गर्दा, यो अवस्थामा आइपुग्दै गर्दा राज्यको आर्थिक अवस्था नै ढुलमुलाउने अवस्थामा छ। नेपाल जस्तो विकसित नभइकन विकासशील राष्ट्रहरूमा यो समस्या एकदमै ठुलो ल्याएको छ। यो चाहिँ के गर्न सक्नु पर्थ्यो भन्दा राज्यले तिनै तहको सरकारलाई कोरोनाको संवेदनशीलता र यसले पार्न सक्ने असरलाई चाहिँ के गर्न सक्नु पर्थ्यो, न्यूनीकरणका लागि सबैले आफ्नो तिनै तहको सरकारले आफ्नो चाहिँ स्थानबाट काम गर्न सक्नु पर्थ्यो। सबैभन्दा पहिलो चाहिँ के गर्नु पर्थ्यो भने हरेक वडा स्तरमा टोल टोलमा चाहिँ दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू, जसलाई चाहिँ खानको लागि चाहिँ दिनमा कामै गर्नुपर्ने अवस्था थियो, उनीहरूलाई राज्यले उनीहरूलाई खानपानको व्यवस्था गर्न सक्नु पर्थ्यो। र सँगसँगै राहत व्यवस्थापनका कुराहरू आए, राहत वितरणका कुराहरू आए, जहाँनिर पनि हाम्रो भ्रष्ट सिस्टम, हाम्रो भ्रष्ट प्रणाली र हाम्रा भ्रष्ट मान्छेहरू चाहिँ देखिन्छन्। यो भन्दै गर्दा सबै जनप्रतिनिधिहरू भ्रष्ट छन्, सबै नेताहरू भ्रष्ट छन् र हाम्रो चाहिँ कर्मचारी तन्त्रमा भएका सबै चाहिँ कर्मचारीहरू भ्रष्ट छन् भन्न खोजेको होइन। तर हाम्रो व्यवस्थामा भएका लुपहोलहरू, हाम्रो व्यवस्थाभित्र भएका चाहिँ भ्रष्ट मान्छे र भ्रष्ट मानसिकता भएका मान्छेहरूले चाहिँ यो अवस्था निम्ताएको हो। लकडाउनको पूर्ण पालना हुन नसक्नु र यसको उल्लङ्घनमा सबैभन्दा ठुलो दोष राज्य व्यवस्थाको देखिन्छ। हरेक नागरिकको अभिभावक भनेको एउटा राज्य व्यवस्था हुन्छ। राज्य व्यवस्थाले आवश्यकता अनुसार नागरिकलाई चाहिँ व्यवस्था गर्न सक्नुपर्छ। जस्तो दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूको कुरा न्युज पत्रपत्रिका तथा विभिन्न सञ्चार माध्यममा एकदमै धेरै देखाइएको थियो, धेरै देखिएको पनि थियो, त्यो एउटा यथार्थ पनि थियो। सँगसँगै यसमा के छ भन्दा राज्य व्यवस्थामा तीन तहका सरकारले यो कुरामा चुकेकै हो। त्यो चुक्नुमा व्यवस्थाभित्रका चाहिँ केही लुपहोलहरू, केही कमजोरीहरू होलान्। राज्य व्यवस्थाले पहिलो चरणमा के गर्न सक्नु पर्थ्यो भन्दा वडा स्तरबाट दैनिक ज्यालादारी काम गर्ने मान्छेहरू जसले दिउँसो काम नगरेसम्म बिहान र साँझको छाक टार्न सक्दैनथे, उनीहरूलाई खानपानको व्यवस्था गर्न सक्नु पर्थ्यो। यो नगरेको पनि होइन, राज्यले लगानी यति धेरै लगानी गर्यो, त्यो लगानीको चाहिँ एकदमै धेरै दुरुपयोग भयो। वडा स्तरमा र गाउँपालिका नगरपालिका स्तरसम्म पुग्दै गर्दा राहत वितरणका क्रममा पनि चाहिँ नातावाद, आफन्तवादका कुराहरू आए। काठमाडौँमा लगायत चाहिँ ठुला ठुला सहरमा मजदुरहरूले राहत पाउनलाई दैनिक 5 घन्टा 7 घन्टा चाहिँ लाइन बस्दाखेरि एउटा लिमिटेड एमाउन्ट जसको चाहिँ उनीहरूलाई खासै फरकै नपर्ने किसिमको पऱ्यो। तर आइफोन ब्रान्डहरू र ठुल्ठुला मोबाइलहरू बोकेर पनि मान्छेहरू चाहिँ राहतको लाइनमा बसेको पाइयो। सरकारले मजदुरमाथि आइपरेका समस्याहरू र उनीहरूको समस्या निराकरणका लागि अभ्यस्त गराउन नसक्नु नै सरकारको एकदमै ठुलो कमजोरी रह्यो। तत्पश्चात मजदुर लगायत अब घर भाडा लिएर बस्ने चाहिँ काम गर्ने, प्राइभेट कामहरू गर्ने मान्छेहरू आफ्नो गृह जिल्ला जानका लागि रातारात अनि झोलाहरू बोकेर चाहिँ हिँडे। त्यो हिँड्दै गर्दा कतिपय ठाउँमा भोकभोकै हिँडेका कुराहरू पनि सुनिए र सँगसँगै सम्बन्धित ठाउँका मान्छेहरूले गाँसबासको व्यवस्था गर्दै अगाडि बढाइएको, अगाडि पठाइएको कुराहरू पनि सञ्चार माध्यमबाट देख्न पाइयो। त्यो अवस्था देख्दै गर्दा नेपालमा दुई तरिकाको चाहिँ डिस्कसन सुरु भएको थियो। एउटा लकडाउनको उल्लङ्घन किन गरे भन्ने कुरा थियो। त्यो एउटा के थियो, यो चाहिँ बाध्यतावश लकडाउनको उल्लङ्घन थियो। मजदुरहरू, दैनिक रातदारी काम गर्ने मान्छेहरू भोकभोकै मर्न लागेपछि आफ्नो ठाउँ गइसकेपछि केही न केही पनि राहत होला भन्ने तरिकाले उनीहरू हिँडे। यो के थियो त, सरकारमाथिको अविश्वास थियो, सरकारमाथि विश्वासै नभएको थियो। किनकि हाम्रो राज्य व्यवस्थामा लामो समयदेखि एउटा राजनीतिक अस्थिरता, सरकार तथा चाहिँ राज्य संयन्त्रमा भएका मान्छेहरूले चाहिँ गरिब तथा कमजोर मान्छेहरूलाई गरेको व्यवहार चाहिँ राम्रो थिएन भन्ने एउटा ज्वलन्त उदाहरण यसरी देखिन्थ्यो। र सँगसँगै बाध्यतावश लकडाउन सँगसँगै जो मान्छेहरू चाहिँ जुन ठाउँमा बसिरहेका थिए त्यही ठाउँमा सर्भाइभ हुन सक्ने अवस्था हुँदाहुँदै पनि शोकले घर फर्किन थाले, शोकले निस्किन थाले। जस्तो एउटा चाहिँ जिल्लामा, एउटा सहरमा भाडामा बस्ने बाहिरबाट आएको मान्छेहरू पढाइ, जागिरे, जुनसुकै चाहिँ क्षेत्र, जुनसुकै चाहिँ पेसाको मान्छेहरू हुन्, उनीहरूले के गरे त भन्दा कोरोना आयो, सकियो, अब फ्यामिलीसँग भेट पनि हुँदैन, मरिन्छ भन्ने चाहिँ एउटा जुन गलत कन्सेप्ट, एउटा गलत विचारधाराले गर्दा चाहिँ लकडाउनको उल्लङ्घन सुरु भयो। यसपछि आउँछ शोकले लकडाउन चाहिँ उल्लङ्घन गर्नेहरू। शोकले लकडाउन उल्लङ्घन गर्नेहरू के थियो त भन्दा म चाहिँ सामाजिक दूरी मेन्टेन गरेर हिँड्छु, म चाहिँ मान्दिनँ लकडाउन भन्ने एउटा यो मानसिकताका मान्छेहरू पनि थिए। यो चाहिँ अलिकति पछितिर आयो। तर बिचमा जुन समय मान्छेहरू चाहिँ अब चाहिँ मजदुरहरू मुख्य गरी समस्या परेको मजदुरलाई थियो र त्यही सँगसँगै मान्छेहरू चाहिँ लकडाउन उल्लङ्घन गरेर हिँडडुल गर्न थाले र त्यसपछि आयो भोट बचाउने लकडाउन उल्लङ्घन। नितान्त रूपमा म यो कुरामा हाम्रो देशका नेताहरूलाई एकदमै धेरै दोषी देख्दछु। किन भन्दा जब मजदुरहरू त्यो तरिकाले सडकमा चाहिँ हिँड्दै भोकभोकै हिँड्दै गाउँ फर्किन थाले, एउटा जिम्मेवारी पनि हो कि एउटा नेताले आफ्नो नागरिकको, आफ्नो भोटरहरूको, आफ्नो चाहिँ क्षेत्रका बासिन्दाहरूको बारेमा सोच्नु। तर के भयो, वास्तविक समस्यामा परेका मान्छेहरू जहाँको त्यहीँ रहे। राज्य सत्तामा चाहिँ अलिकति पहुँच राख्ने मान्छेहरूले के गरे, रातारात गाडीहरू चाहिँ पठाउँदै गाउँ मान्छेहरू भित्र आए। यसमा अर्को कुरा मुख्य हाम्रो समुदायमा कोरोना फैलिनुको मुख्य कारण भारतसँगको खुला नाका। अझै जस धेरै जसो नेताहरू रोटीबेटीको सम्बन्ध भन्नुहुन्छ, त्यो अब सांस्कृतिक रूपमा तराईवासीको वारिपारी चाहिँ बिहेबारीहरू हुन्छ, त्यो आफ्नो ठाउँमा चाहिँ एउटा कुरा छोडौँ। इन्डियाबाट मान्छेहरू लुकीछिपी चाहिँ चोर बाटोबाट प्रवेश, धेरै नै प्रवेश गरे, जसको कारण नेपालमा पहिलो समुदाय स्तरमा उदयपुरमा देखा पर्यो मुस्लिम धर्मावलम्बीहरूको त्यो के भन्छ त्यसलाई मस्जिदमा त्यो समथिङ उनीहरूको एउटा केही कार्यक्रममा चाहिँ इन्डियाबाट आएका मान्छेहरूमा सुरुमा देखा पर्यो र जस पश्चात उदयपुर चाहिँ हटस्पटै बन्यो। नेपालमा कोरोना चाहिँ सङ्क्रमणको हटस्पट बन्यो। उदयपुरलाई सिल गरेर चाहिँ अन्यतिर बर्डर सिल गरिसकेपछि पनि लुकीछिपी नाकाबाट छिर्ने क्रम रोकिएन। त्यसो भइसकेपछि जसरी हाम्रा नेताहरूले चाहिँ आन्तरिक रूपमा गाडी पठाएर चाहिँ आफ्नो नागरिकहरू, आफ्नो भोटरहरूलाई चाहिँ बोलाउँदै हुनुहुन्थ्यो, त्यसै गरी के भयो त भन्दा इन्डियाबाट मान्छे बोलाउने चलन सुरु भयो। मैले यो भिडियो बनाउँदै गर्दासम्म र योभन्दा अगाडि कोरोना विशेष चाहिँ छलफल बहस चाहिँ सामाजिक सञ्जालमा चाहिँ स्ट्याटस अपडेटहरू गर्दै गर्दा बारम्बार भनिरहेको कुरा छ, नागरिकलाई नल्याउनु र इन्डियामै रोक्नु कदापि भनेको छैन। भनेको यति मात्रै हो, जति जति आउँछन्, जति ल्याइन्छ उनीहरूलाई चाहिँ बर्डर नजिकै क्वारेन्टाइन चाहिँ निर्माण गरौँ। त्यो निर्माण गरे पश्चात उनीहरूलाई एउटा लिमिटेड टाइम तोकेको छ डब्लुएचओले, 14 दिनको। 14 दिनको टाइमपछि मात्र उनीहरूलाई चाहिँ गृह जिल्ला अथवा वासस्थानतिर पठाउँ। यो गर्दा गर्दै सरकारले फेरि हरेक कुरामा सरकारकै दोष, राज्यकै दोष मात्र पनि होइन, राज्यले गर्न खोजेको हो। जस्तो नेपालगञ्जको घटना छ, कैलालीको घटना छ, सुरक्षाकर्मी साथीहरूमाथि नै इन्डियाबाट आउने चाहिँ नागरिकहरूले ढुङ्गामुढा गरेर चाहिँ अनावश्यक चाहिँ एकदम वितण्डा मचाएर जथाभावी गाउँ छिरेको पाइयो, देखियो र यो सबैलाई जगजाहेरै पनि छ। यहाँनिर के छ भन्दा जब मान्छेहरू चाहिँ इन्डियाबाट आए, त्यसरी आइसकेपछि पछिल्लो चरणमा सेम त्यही घटना चाहिँ के दोहोरियो त भन्दा सिधै बर्डरमा कुरा गर्यो, पारी एसएसबीसँग कुरा गर्यो, वारी सिडिओसँग कुरा गर्यो, त्यहाँ नरोकेर सर्लक्कै गाउँ छिराइयो। अझै गाउँ छिराइसकेपछिका घटनाहरू त छँदैछन्। गाउँ छिराइसकेपछि आइसोलेसन कस्ता चाहिँ क्वारेन्टाइन कस्ता निर्माण भए, अनि मास्क त्यो चाहिँ र साबुन त्यो वितरणमा राज्यको चाहिँ पुँजी स्थानीय तहले कसरी उडाए, यो कुराहरू छँदैछ। सबैभन्दा चाहिँ ठुलो गल्ती जब इन्डियाबाट प्रवेश गरिसकेपछि गाउँ छिरिसकेपछि पनि जुन गर्नुपर्ने र सामान्यतया गर्नुपर्ने चाहिँ प्रिकसन गर्न सकिएनन्। यसमा जनस्तर र सरकारको उत्तिकै कमजोरीपन, उत्तिकै दोष देखिन्छ। सरकारले चाहिँ स्थानीय सरकारले उचित व्यवस्थापन गर्न नसकेको देखिन्छ र जनस्तरबाट यसको उल्लङ्घन कुन मानेमा भयो भन्दा अटेरीपन चाहिँ र जनप्रतिनिधि तथा सुरक्षाकर्मीहरूको आँखा छलिसकेपछि आफू सुरक्षित र आफू चाहिँ सुरक्षित भएको एउटा गर्व, एउटा घमण्ड गर्नु, जसका उदाहरणहरू राति चाहिँ आफ्नो क्वारेन्टाइनबाट घर गएर सुतेर बिहान आएका घटनाहरू पनि थुप्रै नै सञ्चार माध्यमहरूमा आएका छन्। यसले के देखाउँछ त भन्दा जनस्तरबाट यसको चाहिँ कोरोनाप्रतिको संवेदनशीलता, समाजप्रतिको दायित्व र आफू र आफ्ना चाहिँ मान्छेहरू, आफ्ना नाता सम्बन्धमा भएका मान्छेहरूको प्रति जुन यो कोरोना संवेदनशीलता पनि अलिकति कम बुझाइ भएको देखियो, जसको फलस्वरूप समुदाय स्तरमा अहिले कोरोना फैलिसकेको छ। नेपालले 84 दिन लामो लकडाउनको अन्त्य गरिसकेपछि चाहिँ आंशिक रूपमा चाहिँ लकडाउन खुल्ला भएको थियो। बिस्तारै प्राइभेट चाहिँ सवारी साधनहरू चल्दै थिए, सार्वजनिक सवारी भदौ 1 गतेबाट खोल्ने तयारी गर्दै थियो। यसै बिचमा फेरि समुदाय स्तरमा एकदमै उग्र रूपले कोरोना चाहिँ बढिरहेको कारण दोस्रो चरणमा आंशिक रूपमा लकडाउन सुरु भइसकेको छ। जस्तो बुटोलमा हिजोबाट लकडाउन सुरु गर्यो, नेपालगञ्जमा लगभग एक साता अघिबाट चाहिँ सिल तथा निषेधाज्ञा जारी नै छ र हिजोको 24 घन्टाभित्र मात्रै नेपालमा कोरोनाको कारण 8 जना मान्छेहरूको मृत्यु भइसकेको छ।
यसले के देखिन्छ त भन्दा अब समुदाय स्तरमा गइसकेपछि अब एकदमै भयावह स्थिति आउने चाहिँ निश्चित छ। र कोरोनाबाट बच्न सामाजिक दूरी कायम गरौँ, नियमित रूपमा हात धौँ, सेनिटाइजरहरूको प्रयोग गरौँ, सेनिटाइजर नभए साबुनहरूको प्रयोग गरौँ, मास्क लगाउँ र सबैभन्दा चाहिँ ठुलो कुरा के गरौँ भन्दा अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्क्यौँ, भिडभाड नगरौँ। यसको एकमात्र सहज, सजिलो र हामीले गर्न सकिने उपाय भनेको सामाजिक दूरी। सामाजिक दूरी कायम गरौँ र कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। भर्खरै मात्र रुसले कोरोना भाइरस विरुद्धको भ्याक्सिन तयार गरेको दाबी गरेको छ र उसले आफ्नो देशको स्वास्थ्य चाहिँ उसले स्वीकार गरिसकेको छ। यसलाई धेरैभन्दा धेरै अहिलेसम्मको चाहिँ एकदमै धेरै चाहिँ काम गर्ने कोरोना भाइरस विरुद्ध भनेर पुष्टि गरिसकेको छ। तथापि विश्व स्वास्थ्य सङ्गठनले अहिलेसम्म यसलाई चाहिँ पुष्टि चाहिँ गर्न मानिरहेको अवस्था छैन। यो शक्ति राष्ट्रहरूको बिचको आपसी चलखेल र अस्तित्वको लडाइँ आफ्नो ठाउँमा छ, तर कोरोना महामारी विरुद्धको विश्वव्यापी यो लडाइँ, यो अभियानमा रुसले एकदमै राम्रो चाहिँ फड्को मारेको देखिन्छ। आशा गरौँ त्यो भ्याक्सिन चाँडै हाम्रो समुदायमा जसरी कोरोना वुहानदेखि हाम्रो कम्युनिटीसम्म आइपुग्यो, त्यसै गरी रुसदेखि त्यो भ्याक्सिन चाँडै नै हाम्रो चाहिँ देश, गाउँ र टोलसम्म आउनेछ भन्ने आशाका साथ बिदा हुँदैछु। नमस्कार।